नमस्कार, फेरि पनि संविधान कहिलेको निरन्तर र हरपलको यो प्रस्तुति तपाईका लागि विशेष कभरेजका रूपमा प्रस्तुत गर्दै आएका छौँ। राजनीतिक दलहरूले माघ 8 गते संविधान दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेदेखि हामीले बारम्बार खबरदारी र प्रश्न उठाउँदै आएका थियौँ, संविधान कहिले? उनीहरूले माघ 8 गते बारम्बार दोहोर्याइरहँदा पनि हाम्रो दैनिक प्रश्न थियो, संविधान कहिले? आखिरमा माघ 8 को तारिकमा राजनैतिक दलहरूले आफ्नो प्रतिबद्धतालाई खोक्रो र झुटो मात्रै साबित गरेका छैनन्, उनीहरू सहमतिभन्दा विमतिको बाटोतर्फ र अब त भौतिक आक्रमणको शैलीमा समेत दलहरू अघि बढिसके पछाडि राजनीतिक दल र तिनका नेताप्रतिको जनविश्वास पातलिएको छ, यो फिका बन्दै गएको छ। अब संविधान सभामा के हुन्छ? दिनदिनै बैठक बोलाउने, नाराबाजी गर्ने र बैठक स्थगित हुने, यही सिलसिलाले नेपाली जनताले संविधान कहिले पाउने, अब राजनीतिक दलहरूको अघिल्लो रणनीति के हुन सक्छ र के हो, यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि दुई सभासद, दुई दलका दुई सभासदलाई हामीले निम्त्याएका छौँ। एकीकृत नेकपा माओवादीका सभासद नेता तथा अधिवक्ता रामनारायण बिनारी र एमाले सभासद नेता आनन्द प्रसाद पोखरेल। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
रामनारायणजी, तपाईँबाट सुरु गरौँ।
हुन्छ।
अस्ति रातिको निन्द्रा हिजो पुगेको थिएन होला, नारा लगाउँदा पनि हाई हाई गर्नुभएको थियो, 90 मिनटसम्म नारा लाउनु पर्यो। आज के गर्नुहुन्छ?
होइन, आज सभामुखले के प्रस्ताव चाहिँ ल्याउनुहुन्छ, के कुरा भन्नुहुन्छ भन्ने कुरामा उहाँले सूचना टाँसेर अस्ति गैर कानुनी ढङ्गको र हाम्रो संविधान सभा नियमावली 2070 को नियम चाहिँ 83 र 84, त्यसपछि नियम 91 बर्खिलाप नहुने गरी अब कार्यक्रम अर्को कार्यसूची पेश गर्नुभयो, त्यो कार्यसूची बदल्नुभयो भने हामी बैठकमा भाग लिन्छौँ। अब त्यही 91 टेकेर संविधान सभामा 5वटा समिति छन् अहिले, त्यही नियमावलीले बनाएको समिति, त्यो 5वटा नियमावलीले बनाएको समिति कार्यरत छ, काम गर्न सकेन नि त संवाद समितिले 3-3 पल्टसम्म, 4-4 पल्टसम्म, 5-5 पल्टसम्म भन्ने जुन कुरा छ, यदि त्यो समितिले काम गर्न नसके भए नेपालमा अरू कुनै पनि समितिले काम गर्न सक्दैन।
त्यो समिति भने त्यस्तो अकाट्य हो, किनभने त्यहाँ बाबुरामजी सभापति हुनुहुन्थ्यो।
किन त्यो समितिमा होइन, त्यो समितिमा सुशील कोइराला छन्, त्यो समितिमा केपी ओली छन्, जो अहिलेका भिलेन भने पनि भयो, जो अहिलेका ड्राइभर राज्य हाँक्ने सञ्चालक भने पनि भयो, त्यो उहाँहरू भएको समिति हो त्यो। अब उहाँहरूको निर्देशन बेगर फिटिक्कै अरू सभासद चल्दैनन्। उदाहरणको निम्ति म बताउँछु, संविधान सभामा पहिलोपल्ट संविधानको अन्तर्वस्तु, संविधानको विषयवस्तुमाथि छलफल भयो छैटौँ प्रतिवेदनमा, जहाँ झलनाथ खनालजीले चाहिँ नि विषयवस्तुमा प्रवेश गर्नुभयो, जहाँ बाबुरामजी विषयवस्तुमा प्रवेश गर्नुभयो, जहाँ चाहिँ नि रामचन्द्र पौडेल विषयवस्तुमा प्रवेश गर्नुभयो। अब त बल्ल म एक वर्ष भयो त्यहाँ गएको, एक वर्षमा बल्ल संविधान सम्बन्धी कुराकानी हुने भयो नि त भनेर भने त ट्याक्क काङ्ग्रेस एमाले दुवै दलले माननीय सभासदहरूको लाई व्हिप जारी गरेर तपाईँहरू नबोल्नुहोस् भन्ने भयो र उहाँहरू बोल्नु भएन। अब एउटाले पनि बोल्नु भएन भनेपछि झलनाथले बोलेपछि पुग्ने रहेछ, रामचन्द्रले बोलेपछि पुग्ने रहेछ, 601 किन ल्या? 601 सभासद सार्वभौम हो भने 601ले न्यायपालिका सम्बन्धी बोल्न पाउनु पर्यो।
तपाईँहरूका पनि त त्यही हुँदो रहेछ नि। बाबुरामजीले एक घन्टासम्म संवाद समितिको सभापतिका रूपमा 12:30 बजेदेखि निरन्तर रूपमा एक घन्टा बोल्दा उहाँले केपी ओलीप्रति अथवा काङ्ग्रेस एमालेप्रति जुन खालको आक्षेप र आरोप लाउनु भएको थियो, त्यसपछि त तपाईँहरूले कुर्ची नै उचालेर हान्नुभयो।
त्यो आरोप र आक्षेप जुन कुरा छ नि त्यो सत्य हो, आरोप पनि होइन आक्षेप पनि होइन। र बाबुराम भट्टराईजीले चाहिँ नि मेरो त सबभन्दा आपत्ति सभामुखलाई सबभन्दा आपत्ति कहाँ छ मेरो अध्यक्षज्यूलाई भने राति किन बैठक राख्नुहुन्छ? 8 गते संविधान कम्प्लिट जारी गर्ने भएको भए पो ल बर्बाद भयो, राति भए नि गरौँ भन्नु। उहाँ आफै भन्दै हुनुहुन्छ नर्मल प्रोसेस गर्यो भने कसैले बाधा अड्काउ पारेन भने अब 4 महिना लाग्छ करिब करिब भन्नुहुन्छ, भन्नुभएको छ।
माघ 8 त हुँदैन भनेर उहाँले भन्नु।
त उहाँले सत्य बोलिसक्नु भयो। अब राति किन राख्नु पर्यो त उहाँलाई?
एउटा काम गरौँ, तपाईँहरूको आरोप पनि छ, सभाध्यक्ष सुभाष चन्द्र नेमाङ न कानुनको बाटो बढ्नुभयो न एउटा स्वतन्त्र भूमिका खेल्नुपर्ने सभाध्यक्षको भूमिकामा हुनुहुन्छ।
रातको 12 बजे।
कतिपय बेलामा त तपाईँकै नेताहरूले भने सुन्यो, उहाँ केपी ओलीको निर्देशनअनुसार चलिरहनु भएको छ भन्नेसम्म पनि आयो होइन? एमालेको सभासद हामीसँग हुनुहुन्छ, उहाँलाई सोधौँ न, यो राति बैठक राख्दा तपाईँहरूलाई चाहिँ सजिलो भएको छ?
जुन बिडारीजीले धेरै कुरा उठाउनुभयो उहाँको बारेमा मलाई भन्नु छैन, उहाँ त विद्वान अधिवक्ता, विधिको शासनको पक्षपाती र सबै दफा र कानुनमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे। त्यसमा उहाँले जुन कुरा उठाउनु छ कानुनसम्मत होला भन्ने मलाई लाग्छ। तर प्रश्न कहाँनिर हो भने यो बैठक राति बनाउने कुरामा त्यो हाम्रो अथवा सभामुखको कारण होइन। यो राति बैठक बनाउने कारणमा
होइन, सभामुखले राति 12:30 बजे त्यत्रो बिहानदेखि स्थगित गर्दै गर्दै लगेर त्यो बैठक राति त्यति बेला गर्न के जरुरी थियो त?
प्रश्न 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 त्यसो होइन, प्रश्न त्यसो होइन। यसको आधारभूत पक्षमा ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ भने कम्तीमा यो डेटमा सहमति हुन्छ, 5 गते सहमति एउटा तहमा पुग्छ, सहमति हुन्छ, धेरै विषय मिलिसके भनेर जुन बाहिर सम्प्रेषण भएको थियो, हाम्रा सारा मिडियाले के कुरा भने अब सहमति हुँदैछ, संविधान आउँदैछ र मुलुकमा नयाँ एउटा उत्साह पैदा भयो। त्यसो भए त्यो सहमतिको जगभित्र चाहिँ अब बाँकी टाँकी केही विषयहरू छन्, चाहे त्यो सङ्घीयताको सवाल होस्, चाहे शासकीय स्वरूपको सवाल होस्, चाहे त्यो निर्वाचन प्रणालीको न्याय प्रणालीको सवाल होस्, ती सवालहरूको बारेमा केही सहमति हुन्छ र प्रचण्ड र केपी ओली चाहिँ बसेर चाहिँ एउटा नयाँ निष्कर्षमा पुग्छ भनेर वार्ताको तहमा बसेर चाहिँ 1 बजेको बैठकलाई स्थगित गरेर त्यो बाहिर एउटा निष्कर्षमा पुर्याउने तहमा उहाँको प्रयत्न हो, दलहरूको प्रयत्न हो। अब ए माओवादीको र मोर्चाहरूको के प्रयत्न थियो भन्दाखेरि त्यो त उसमा रिजल्टमा नतिजामा देखिसकेको छ, मैले भनिरहनु पर्दैन, त्यो तोडफोडै रहेछ भन्ने कुरा देखिसकेको छ।
उहाँहरूको प्रयत्न भनेको तोडफोडै रहेछ।
त्यसो भएको कारणले गर्दा उहाँले जे प्रयत्न गरेर त्यो समयलाई लिङ्गरिङ गराउनु भयो, उहाँहरूको अभिष्ट के थियो भने मलाई शङ्का त गर्नु मलाई रहर छैन,
तपाईँहरू कति कति अदूरदर्शी राजनीति गर्ने त भन्नुहोस् न।
किन
केपी ओली र पुष्पकमलजीका बीचमा सहमति भएन, दलहरूका बीचमा सहमति नहुने भनेर उठिसके पछाडि अब सहमति छैन भन्दा भन्दै कार्यव्यवस्था परामर्श समितिको बैठक किन बोलाएको? कार्यव्यवस्था परामर्श समितिको बैठकमा एजेन्डामा सहमति नभइसके पछाडि फेरि संविधान सभाको बैठकमा किन गएको?
अनि यसमा हाम्रो अदूरदर्शिता, हामीले प्रष्ट रूपमा चाहिँ सभामुखले रुलिङ गर्दैखेरि के भन्थ्यो भने अब प्रक्रियामा जाने, 4 दिनको समय राजनीतिक संवाद समितिलाई दिने, त्यसले चाहिँ प्रश्नबारे लिएर आउने अथवा नमिलेको विषय लिएर आउन सकेन भने विधिमा जाने पहिले निर्णय गरेको थियो।
तपाईँहरूको अदूरदर्शी कुरा होइन यो।
यो निर्णय गर्दाखेरि संविधान सभाले निर्णय गरेको, हामीले पास गरेको, त्यसैको जगभित्र बसेर सभामुख आफ्नो जुन कुरा चाहिँ उहाँले संविधान सभामा अनुमोदन गराउनुपर्छ त्यही विषयलाई हाम्रो 5 गतेको बैठकको कुराहरू हो। त्यो 5 गतेको बैठकमा 1 बजेको बैठक त्यो तहसम्म पुर्याउने राजनीतिक दल हुन्, विशेष त ए माओवादी र मोर्चा हुन्। किन एकपल्ट सहमति गर्ने अनि सहमति भएन भने चाहिँ जुन ढङ्गले चाहिँ समयलाई लिङ्गरिङ गर्ने जानेछ।
ल त्यहीँ आउँ त। तपाईँले प्रश्न उठाएको राति किन बोलाएको बैठक भन्ने त तपाईँहरूले गर्दा बोलाएको भन्नुहुन्छ नि उहाँ, त्यो स्थिति त तपाईँहरूले सृजना गरे भन्नुहुन्छ।
होइन, अब यो बैठक बोलाउने अधिकार कसको छ? माओवादीको हो। बैठकको नीति मिति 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 पख्नुहोस् भने सबै कुरो मान्नु भएको छ र?
पख्नुस् पख्नुस् भन्ने त हुन्छ नि त।
अस्ति हामीले शनिबार बैठक नबोलाउनुहोस् प्लिज भनेका थियौँ, बिहान 8 बजे बोलाएर भात खानु सुद्धा दिनुहुन्न, दिनभरि दिनभरि चलाउनुहुन्छ। पछि चाहिँ शनिबार बोलाउनुहुन्न। उहाँ असाध्यै चाहिँ नि निष्पक्ष हुने खालको मान्छे हो, तर उहाँ पनि कुनै दलमा आस्था भएर कुनै दलबाट जितेर आउनुभएको हो। त्यसकारण उहाँलाई बडो गाह्रो भएको छ अहिले मेन्टेन गर्न। त्यसकारण म त सुभाष नेम्वाङ अथवा हाम्रो अध्यक्षलाई वरिपरि बस्ने यस्ता बेइमान मान्छेहरू छन् जसले गर्दा उहाँलाई कहिले मस्यौदा मै गर्छु भन्ने बनाइदिन्छन्, कहिले राति चाहिँ नि 5 बजेको बैठक 6 बजे 6 गते बोलाउनुहुन्छ, 5 गतेको बैठक 12 बजेपछि त 6 गते भयो होइन।
बोल्न लाउँछन्।
यो कुरा नियम आपत्ति पनि भयो
यो संवाद समिति हो र होइन, एउटै बैठक एक एक महिनासम्म लम्ब्याइदिने।
होइन। कुनै पनि बैठक त्यो संवाद समितिको बैठक पनि उहाँहरूले इग्नोर गरे भए त बस्दैन थियो नि, त हामीले त इग्नोर गऱ्यौँ नि, मानेनौँ
तैनी कानुनको भाषामा त बाबुरामजीले त्यो एक महिना कार्तिक 15 देखि मङ्सिर 15 सम्म लगेको बैठक त त्यो बिजात्राको विद्रूप नमुना थियो।
होइन। त्यो पनि हुँदैन थियो, हुँदैन थियो। म प्रश्न होइन, मैले भने हुँदैन थियो हो त, मैले हुँदैन नै भने नि त्यसलाई। मैले बाबुरामजीले गरेपछि नै हुन्छ भनेर मेरो भनाइ 12 बजे पछाडि बैठक राख्नै हुँदैन थियो, एक नम्बर कुरा।
दिनका हिसाबले नि त्यो त अर्को दिन बन्छ,
अब दोस्रो कुरा, उहाँले सबै मान्य पोखरेलजीले भन्नुभयो सबै कुरा मिलिसकेको थियो। यो मिडियाले पनि 12 थरी फेरि त्यहाँभित्र बस्ने नेता छन् नि, भित्र भएको कुरा 4जना बसेर गरेको कुरा किन बाहिर मिडियालाई भन्नु पर्यो? मिलिसकेपछि भने भयो नि। अब त्यो मिडियाले चाहिँ लौ मिल्यो मिल्यो भनिदिन्छ, कसले के उचालिदिन्छ कसले के उचालिदिन्छ। मेरो त्यहाँ प्रश्न के छ भने प्रचण्डले बडो सजिलोसँग भन्नुभयो हामीले राखेको राष्ट्रपति यदि सहमति अरू विषयमा हुन्छ भने कार्यकारिणी राष्ट्रपति हामी छोडिदिन्छौँ, तब सङ्घीयता अरू विषय मिल्छ भने हामीले न्यायपालिकामा राखेको अडान अरू कुरा मिल्छ भने छोडिदिन्छौँ, हामीले निर्वाचन सम्बन्धी चाहिँ मा राखेको चाहिँ नि पूर्ण समानुपातिक थियो हाम्रो माओवादीको, पूर्ण समानुपातिक हो।
सङ्घीयतामा मिल्छ भने।
हामी मिश्रितमा आउन तयार छौँ। त मिश्रितमा आउने भए हामी 50-50 गर्न पनि तयार छौँ भनेर उहाँले बोल्नु भएको हो। यति भएपछि त हामीले के सोच्यौँ, हाम्रो पार्टीले, हाम्रो अध्यक्षले के सोच्नु, यति गरेपछि पक्कै पनि जनभावनाको कदर हुन्छ, जनआन्दोलनको कदर हुन्छ, जनयुद्धको कदर हुन्छ भनेर आफूले चाहिँ प्रयास गरेर ल्याएको संविधान सभा। हामीले आरोप लगायो र केपी ओली चाहिँ नि 62-63को जनआन्दोलनको समर्थक हुनुहुन्थ्यो कि विरोधी हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ नि, सारा मिडियालाई। त त्यसपछि चाहिँ नि उहाँहरू जनयुद्धलाई कसरी दबाउनु खोज्नुहुन्थ्यो भन्ने कुरो तपाईँहरूलाई थाहा छ नि। हाम्रो हाक्का हाक्की फाइट कोसँग परेको थियो त्यो बेला? काङ्ग्रेस र एमालेसँग होइन जनयुद्ध भएको, उनीहरूकै विरुद्धमा होइन। त्यस कारणले अहिलेको लडाइँ भनेको के हो भने 2047 सालभन्दा अगाडिको शक्ति र 2062 पछाडि आएका नयाँ शक्तिहरूको बिचको टसल हो। यो अरू कुरा जतिसुकै लालीपप घसे पनि झगडा प्रतिगामी हो कि प्रगति हो, यही हो। त्यसकारण हामी अहिले पनि विनम्रताका पूर्वक केपी ओली कमरेडलाई भन्छौँ कि उहाँले जुन कुरा व्यक्त गरिराख्नु भएको छ, अब रामचन्द्रजी के गर्नुभएको थियो 62-63मा? उहाँ त 12 बुँदे समझदारीको विरोधी हुनुहुन्थ्यो। त त्यसो भए हुनाले त्यो पृष्ठभूमिका मान्छे अहिले ड्राइभर भएर आए क्या। मेरो
तर तपाईँहरूको साह्रै पीडा छ है, तिनै ड्राइभरले चलाएको बसमा तपाईँहरूलाई चढ्न परेको छ, लिफ्ट माग्न परेको छ, साह्रै पीडा छ नि तपाईँहरूलाई।
हामीलाई पीडाभन्दा पनि हामीलाई चाहिँ नि नेपाली जनताको अधिकार दिलाउनको निम्ति, नेपाली जनताको चाहिँ नि भावनालाई सम्बोधन गर्नको निम्ति हामीलाई कोसिस गर्नु परिराखेको छ। यो कुरा सत्य नै हो। म अहिले पनि मान्य पोखरेलजी यहीँ हुनुहुन्छ, म चाहिँ नि हामी त के हौँ र, हामी त पार्टीका व्हिपमै चल्ने मान्छे हौँ, तर त्यो गलत छ भन्ने हो।
तपाईँहरू त दलका, तपाईँका नेताहरूले कुर्सी भाँच भने भाँचिदिने, सभामुखलाई जुत्ता हान भने हानिदिने, केपी ओलीलाई माइकले हिर्काऊ भने हिर्काइदिने, होइन?
अहिले कुर्ची भाँच जुत्ता हान, कुर्ची भाँच भने चाहिँ
कति बलियो सभासद बनाएको तपाईँहरूले, त्यो कुर्सी त जुरुक्कै तानेर निकाल्ने।
होइन। हाम्रा सभासद अब त्यहाँ मोर्चा छ, हाम्रो मोर्चा छ, मोर्चावासी त्यसै बलियो हुने भयो होइन।
बलियो हुन्छ नि सभासदै 148 छ तपाईँहरूको 601मा।
अब त्यसपछि अर्को कुरा के हो भने तपाईँले जानिराख्नुपर्ने, हामी जनयुद्ध कसरी गर्नुपर्छ भनेर जानेर आएको पार्टी हो।
तर तपाईँलाई फेरि अर्को पनि थाहा होला नि, 7 सालमा काङ्ग्रेसले पनि गरेको थियो त्यस्तो हतियारबन्द युद्ध, 28-34मा मालेले पनि गरेको थियो।
बिर्सिए तिनीहरूले 7 सालको कुरा बिर्सिए, त्यो त झापा काण्ड पनि त एमाले गरेर आएको हो नि होइन, बिर्सिसक्नुभयो उहाँहरूले त्यो कुरा।
ए ठिकै छ, के भन्दै हुनुहुन्थ्यो उहाँ त्यसपछि?
मैले जुन बिडारीजीले धेरै कुरा राख्नुभयो,
तपाईँको नेतालाई त उहाँहरूले तानेर ल्याएको भन्नुभएको छ,
मैले भन्दैछु त्यसैमा। अब तानेर कसलाई ल्याएको हो, हतियारमा बिडारीजी यी वकालत गर्दै हुनुहुन्थ्यो जनयुद्धमा त नैतिक समर्थन गर्नुभयो होला, मैले त्यतातिर जान्न।
तर 62-63मा तपाईँको अहिलेको अध्यक्षले चाहिँ एउटा शब्दावली त्यति बेला बडो चर्चामा थियो नि होइन, यो ठेलागाडा चढेर जाने भन्ने, ठेलागाडा चढेर अमेरिका गइन्छ भन्नुहुन्थ्यो।
मैले मतलब राजनीतिक आन्दोलनको वस्तुगत स्थिति र आत्मगत स्थिति दुइटै परिपक्व हुनुपर्छ। परिपक्व नभइकन अगाडि जान सकिँदैन, निकै अगाडि भनेको कुरा हो। यही विषयलाई उहाँले कहाँ कुन सन्दर्भमा के भन्नुभयो, उहाँ धेरै कुरा चाहिँ कम्तीमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति साथै नेपाली साहित्यले राम्रोसँग प्रयोग गर्ने मान्छे हो, कुन सन्दर्भमा भन्नुभयो, उहाँलाई जे चाहिन्छ त्यही मात्रै गरेर चाहिँ केपी ओलीको व्यक्तित्वमा धावा बोल्नको लागि नियोजित ढङ्गले बेला बेलामा प्रयोग गर्छन् माओवादी साइडबाट यी कुराहरू। र 62-63को आन्दोलन एक्लै मैले गरेको भनेर उहाँहरू भन्न पनि गर्नु, कार्यकर्ताको बिचमा जाँदा कोही छैन भने त भनिहाल्नुहुन्छ यो जनयुद्धको जगभित्र मैले आन्दोलन ल्याएको भनेर। यदि उहाँले युद्ध विराम नगरेर जङ्गलमै बसिरहेको भए चाहिँ 62-63को आन्दोलन आउँथ्यो। यो त 19 दिने जनआन्दोलनले यो परिवर्तन ल्याएको, यो ठाउँमा आएको, हामी नआएको भए मलाई साँचो कुरा मलाई भन्न दिनुहुन्छ, मैले अलिकति भन्दैछु।
होइन, त्यो परिवर्तन कसले गरेको थियो अब नजाउँ न, इतिहासले निर्मम समीक्षा गर्ला क्या।
त्यसो भए उहाँले अर्काको
म तपाईँसँग अहिले चाहिरहेको तपाईँको पार्टी र तपाईँको पार्टीको नेतृत्व जो अहिले निर्मम रह्यो, जो परिवर्तनलाई आत्मसात गर्न सकेन, जो अहिले पनि 47 सालको संविधानतर्फ फर्किँदैछ, त्यसैको विरुद्धमा हमला गर्दा यति भयो भन्ने त हो नि उहाँको स्पष्टीकरण।
यो त सरासरी गलत हो, झुट्टा हो। र उहाँहरू जनआन्दोलनले अङ्गीकार गरेको विषयलाई आफ्नो अभिष्ट बनाएर मुलुकमा केन्द्रीय ढङ्गले सत्ता कब्जा गर्ने मानसिकताबाट अहिले पनि उम्किनु भएको छैन। यसको प्रत्यक्ष प्रमाण के हो भनेदेखि उहाँहरू परिवर्तनलाई साथ दिने, परिवर्तनलाई पछिल्तिर धकेल्ने, जुन जनआन्दोलनको भावना र मरणलाई पछिल्तिर धकेलेर र मुलुकलाई सामाजिक सद्भाव र राष्ट्रिय विखण्डन तकको तहमा लिएर जाने र लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ कम्तीमा गुमराह गर्ने षड्यन्त्र गरिरहनु भएको छ। यसको प्रत्यक्ष प्रमाण सदनभित्र पनि त्यही ढङ्गले मोर्चाबन्दी गर्ने, सदन बाहिर पनि यो संविधान सभालाई असफल, यो संविधान निर्वाचन बहिष्कार गरेका राजनीतिक दलसँग मोर्चा बनाएर जुन खालको दबाब सिर्जना गर्नुभएको छ, उहाँहरू 62-63 सालको जनआन्दोलन र अहिले अन्तरिम संविधानले अङ्गीकार गरेका जुन हाम्रा सहमतिका संविधान, यो सहमतिको अन्तिम संविधान सहमतिको मैले किन भनेको भने यो वैद्यहरू पनि समावेश भएर, विप्लवहरू समावेश भएर तयार गरेको अन्तिम संविधान फुटिया थिएन, त्यो सही समावेश गरेको त्यसैको एउटा स्पष्ट मार्गदर्शन गरिसकेको छ।
त्यति बेला उहाँको दल फुटेको थिएन।
सङ्घीयता त्यहाँ छ, लोकतान्त्रिक गणतन्त्र त्यहाँ छ, समावेशी प्रजातन्त्रको प्रश्न त्यहाँ छ र यी सबैको राष्ट्रिय समृद्ध एकताको प्रश्न पनि त्यसभित्र अन्तर्निहित छ। त्यो जगभित्र गएर अगाडि संविधान बनाउनु पर्छ भनेर सबैले भनेका छन्, उहाँहरूले मात्रै होइन। उहाँहरूले त फुलबुट्टा भरेर सिँगारेर नयाँ कुरा थप्दै जाने अनि सामाजिक सभा खलुवा लगाउने अनि जातीय संहिता, एकल जातीय पहिचानसहितको संहिता भन्ने, त्यति मात्र होइन। मधेसवादी दलले अस्वीकार गरेको एक मधेस एक प्रदेशलाई पनि अहिले उहाँहरूको चाहिँ मोर्चाको 31 दलीय मोर्चाको सहमतिमा, 19 दलीय मोर्चाको सहमतिमा एक मधेस एक प्रदेश समेत लिएर आएर चाहिँ मुलुकलाई के गर्न खोज्यो, यो तमासा के देखाउन खोज्नुभएको उहाँहरूले? त्यस कारण यो संविधान उहाँले होइन सहमतिको लागि लचकदार होइन।
हामीले धेरै कुरा छोड्यौँ भन्नुभएको छ नि त उहाँले। सहमतिका लागि हामी यति लचकदार भयौँ।
उहाँहरूले त के कुरा बुझ्नुपर्छ भने उहाँहरूले राखेका मूल्य मान्यता र उहाँहरूले राखेका दृष्टिकोण दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली जनताले पराजित गरे। अब त्यो मान्यताबाट जान सकिँदैन भन्ने कुरा पहिले उहाँले बुझ्नुपर्छ। र अहिले हामीले जुन अब उहाँलाई केपी ओलीलाई भन्नुभयो अथवा कसै दोष लाउनु भयो, त्यो दोष लाएर मात्रै अब अहिले चाहिँ मुलुकमा केपी ओलीको विरोध गरेपछि बहुत राम्रो क्रान्तिकारी हुने, परिवर्तनकारी हुने, केपी ओलीको समर्थन गरेपछि नहुने होइन कि अहिले मुलुक यदि म ए माओवादी समेतका म पनि साथीहरूसँग, मेरो बिडारीजी पनि अत्यन्त मित्र साथी हो, सदनभित्र चाहिँ उहाँ सबभन्दा बेसी उहाँसँग मेरो कुराकानी हुन्छ र त्यो मित्र साथीले पनि उहाँ बाध्यता हो, हुईभित्रको बाध्यताको मात्रै हो र है हुईभित्रको बाध्यता मात्रै न त यथार्थमा भन्ने हो भने उहाँ पनि भित्री मधेसमा बस्नुहुन्छ, त्यो पीडा उहाँले नै भोग्नु भएको होला।
रामचन्द्रजीलाई त्यो त भन्नुभएको छ उहाँले।
त्यस कारण मुलुकको अहिलेको हरेक खालका चाहे सन्धि सम्झौताका विगतका कुरा जसले गर्दा चाहिँ हामीले मुटुको किलो बनाएको छ। अहिले हामीले संहिताको बिउ जुन एक मधेस एक प्रदेशको संहिता बिउ, जातीय बिउ रोपेर अगाडि जानुपर्छ, त्योभन्दा तल जान सकिँदैन भन्ने मानसिकता नै भोलि हाम्रो मुलुकमा एउटा द्वन्द्वको नयाँ बिउ सिर्जना गर्ने। हिजो हामीले प्राप्त गरेको यो मुलुक छ, जुन हामीले प्राप्त गरेको मुलुक छ, चाहे हाम्रा पुर्खाले जुन ढङ्गले यो मुलुक हाम्रो हातमा राखिदिएका छन्, यो मुलुकलाई हाम्रो सहीको कारणले 601को सहीको कारणले त्यो मुलुक विखण्डनको तहमा गयो भने हामी मरेपछि पनि हाम्रा सन्ततिले चियानबाट हाम्रो लास र खाना लेखेर झुन्ड्याउँछन्। त्यो त गर्नु हुँदैन भन्ने कुरा। हाम्रो त सम्झाइ बुझाइ मुलुकको राष्ट्रिय अखण्डता र सामाजिक सद्भाव र जनतालाई अधिकार सम्पन्न बनाउने तहमा जानुपर्छ भन्ने हो। आज हामी केमा चर्चा गरेका छौँ? जनतालाई संहितामा प्रदेशमा कति अधिकार दिने हामी त्यसको बारे चर्चा गर्दैनौँ, कति समृद्ध बनाउने त्यसको बारे चर्चा गर्दैनौँ।
म त्यहाँ आउँछु आनन्दजी,
त्यसो भएको कारण यो खालको गलत मानसिकता बिउ नरोपौँ भनेर म मेरा मित्र साथीहरूलाई भन्न चाहन्छु। मैले अर्को कुरा तपाईँले भन्नु, सभामुखले गल्ती गर्नुभयो भने उहाँले उठाउनु भएको छ प्रश्न। सभामुखले त नेपालका राजनीतिक दलले चुनावमा जाँदाखेरि घोषणापत्रमा एक वर्षभित्र संविधान ल्याउँछु भनेर गरेको जुन प्रक्षेपण छ, जुन जनताको बिचमा उनीहरूले भनेका छन्, त्यो माग पुरा गरेर पटक पटक दोहोऱ्याएका छन्। संविधान सभाले माघ 8 गतेको कार्यतालिका सीमा तोकेको छ, त्यो सीमालाई कम्तीमा राजनीतिक दलले सम्झ्यौँ र लागू गर्न सकियोस् भन्ने उहाँको एकदम अत्यन्त सद्भावपूर्ण प्रयत्न थियो।
उहाँलाई त्यो प्रयत्न पनि माग लगाइसकेपछि मात्रै उहाँले सुरु गर्नुभयो।
त्यो प्रयत्न उहाँले निरन्तर रूपमा प्रयत्न गर्नुभयो थियो, तर मिडियामा म सभामुखले काजु खान्छन्, भात खान्छन्, दाल खान्छन्, तरकारी खान्छन्, हरेक मान्छेले खान्छ, उसको स्वास्थ्यको लागि औषधि पनि खान्छ बिरामी भन्दाखेरि, त्यो कुनै उसको निजी व्यक्तिगत कुरा।
पहिला चाहिँ उहाँ काजु खाँदै हुनुहुन्थ्यो, तर 12 महिना चुप लागेर बस्ने।
होइन, यो संविधान सभा 12 महिना चुप लागेको थिएन। कार्तिकदेखि जुन ढङ्गले संविधान सभालाई बढाल्ने काम चाहिँ अहिलेको भनौँ न ए माओवादीहरूले चाहिँ अथवा बाबुराम भट्टराई जुन राजनीतिक संवाद समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले जुन ढङ्गले डिरेल गर्ने प्रयत्न गर्यो, उहाँहरूको एउटा मात्रै मकसद अहिले बहुमत भएको संविधान सभा जसको छ, जुन अहिले सत्ता पक्ष, त्यो बहुमतवाला संविधान सभाका सदस्यहरूले र ती दलहरूले भनेको माघ 8 गते सीमालाई फेल गरेर अनि आफ्नो मुद्दा स्थापित हुन्छ भने कपोल कल्पित आफ्नो मानसिकता आफ्नो दिमागभित्र राखेर अनि त्यसलाई चाहिँ माघ 8 गते सीमालाई जसरी नै पन्छाउनु पर्छ भन्ने मान्यताका साथ उहाँहरू आउनुभएको।
ठिक छ, तपाईँहरू माघ 8 को मिति धकल्नका लागि तपाईँहरू लाग्नुभयो।
त्यसले म सभामुख
तपाईँहरूको यो ग्रान्ड डिजाइन थियो। गोपाल किराँतीले भन्नुभयो केपी ओलीलाई त हामीले आक्रमण गर्ने योजना बनाएको, योजनाबद्ध आक्रमण गरे हो, अब पनि हुन्छ भनेपछि त तपाईँहरू त भौतिक रूपमै उत्रिनुभयो भन्ने त तपाईँकै नेताले स्वीकार गर्नुभयो।
गोपालजीले के भन्नु मैले चाहिँ सुन्न पाएको छैन, मैले सुनेको छु है।
किनभने त्यो तपाईँले सुने पनि अहिले नसुने चाहिँ गर्नु पर्यो नि, जवाब छैन नि तपाईँहरूसँग।
होइन, मैले साँच्चीकै तपाईँलाई के चाहिँ म देउता नमान्ने भएन, देउताको कुरो गर्ने भएन, के भन्यो भने तपाईँ हुनुहुन्छ हो त।
होइन, गोपाल किराँती तपाईँको पार्टीको नेता होइन?
उहाँले भनेको कुरो मलाई जानकारी भएन।
तपाईँको पार्टीको नेताले बोलेको कुरा तपाईँ जिम्मा लिनुहुन्छ?
होइन, मेरो पार्टीको नेताले पार्टीको नीति अनुसार बोलेर रहेछ भने जिम्मा लिन्छु, पार्टीको नीति विरुद्ध बोल्यो भने त लिन्न नि पार्टीबाट कहाँ।
होइन भन्नुहोस् न। ल ठिक छ, ल त्यसो भए कृष्णबहादुर महराले बोलेको कुरा त जिम्मा लिनुहुन्छ?
उहाँ सदनमा हुनुहुन्छ।
संविधान सभा कब्जा हाम्रो रणनीति हो, हामी कब्जा गर्छौँ हिजो भन्नुभयो। तपाईँ जनताले साथ दिनुभयो भने सिंहदरबार पनि कब्जा गर्छौँ भन्नुभयो। संविधान सभा कब्जा गर्न त जानुभएको रहेछ
त्यो राजनीतिक भाषा बोल्नुभयो होला। म मेरो कुरा बताउँछु,
होइन? त्यो त मान्नुहुन्छ नि। तपाईँले अस्ति गरेको घटना संविधान सभा कब्जाको रणनीति अन्तर्गतको थियो, महासचिवले बोल्नु भएको छ।
होइन, मेरो कुरा सुन्नुहोस् न।
महासचिवले के बोल्नुभयो तपाईँले सुनिहाल्नुभयो, मैले पनि सुनिहालेँ।
तपाईँहरूलाई त्यसरी नै ओरिएन्टेसन गरेको रहेछ होइन?
गोपाल किराँतीले बोलेको मैले सुनेको छैन।
तपाईँहरूलाई त्यसरी नै ओरिएन्टेसन गरेको रहेछ।
होइन, कुरा तिनवटा कुरा बताउनु बुझ्नु पर्यो। नम्बर 1, केपी ओलीलाई हामीले व्यक्तिगत विरोध गर्दैनौँ। उहाँ त राजाको के अरे मन्त्रीमण्डलमा सचिव भनेर गएको पार्टी हो, त्यो कुरै त्यति भने पुग्यो। अब भने है।
प्रतिगमन आधा सचिव
अब त्यसपछि दोस्रो नम्बरको कुरा आयो तपाईँको सभामुखको हामी विरोधी होइन, सभामुखलाई विविध बाध्यता छ। अब तेस्रो कुरा आयो संवाद समितिमा भट्टराईजीले डिले गर्नुभयो भन्ने कुरा छ। तपाईँ अहिले रेकर्ड पल्टाएर हेर्नु, सबभन्दा कम बस्ने, सबभन्दा थोरै जाने संवाद समितिमा केपी ओली अहिले सबभन्दा स्ट्राइकरको रूपमा चाहिँ नि देखा पर्ने पनि उहाँ।
अस्वस्थ हुनुहुन्छ नि त,
त जे भयो भने त उहाँ अस्वस्थको नि त नगएपछि त वार्ता हुँदैन नि त, वर्ष दिनमा नगएपछि उहाँ होइन कि समय बढाउनु पर्यो, आफू जानु पर्यो, कि अर्कालाई पावर दिनु पर्यो, होइन पावर डेलिगेट गर्नु पर्यो।
के अरूलाई दिनु पर्यो होइन?
अनि दोस्रो नजाने मान्छे को त भन्दा सुशील कोइराला। उनीहरू वर्ष दिनमा 9 महिना नजानी, जुन दिन जान्छन् त्यो नि 5 मिनटभन्दा वार्ता बस्दैनन्। र तेस्रो कुरा, त्यो संवाद समितिभित्र म नि जाने गरेको छु आमन्त्रित भएर, त्यो संवाद समिति कहिले पनि संविधानको विषयवस्तुको बारे छलफल हुँदैन, कोही पनि नेतै बस्दैन। अब त्यसो भएको हुनाले तेस्रो कुरा भयो। अब चौथो कुरा चाहिँ नि के हो त भन्दाखेरि हामीले चाहिँ नि संविधान सभा कसका कारणले आयो त्यो जनताले जानिहाल्दछन्। जनयुद्ध नभएको भए के हुन्थ्यो त्यो जनताले जान्छ, म त्यतापट्टि जान चाहन्न, जानु परेन है।
त्योमा अब जान परेन, त्यो परिकल्पना मात्रै हो,
अब मैले जम्मै एउटै कुरा चाहिँ नि के निवेदन गरेँ त भने हाम्रो संविधान सभाले ड्यु प्रोसेस अफ ल भन्छन् नि हाम्रो लिगल भाषामा, जुरिस्प्रुडेन्समा, त कानुनको उचित प्रयोग त संवाद समितिले काम गरिराखेको छ, त्यो खारेज पनि गर्न सक्छ कि खारेज गरिदिनु नि त।
काम त गरेका छैन।
का एक्टिभ त्यस्ता अरू कम्युनिटीले पनि काम, अहिले मस्यौदा मैले काम गरेको छैन।
यसरी कुरा गरौँ न एकचोटि रामनारायणजी, पछिल्लो पटकको कुरा गरौँ है। पछिल्लो पटक तपाईँले 5 दिनको समय संवाद समितिलाई थप दिनुभयो हो, र के भन्नुभयो भने सहमतिमा, आनन्दजीले अहिले भन्दै हुनुहुन्थ्यो, सहमतिमा तपाईँहरूले भन्नुभयो अब तिमीलाई हामीले थप दिएको समयभित्र तिमी प्रश्नावली सहमति गरेर ल्याऊ, एक सकेनौ प्रश्नावली बनाएर ल्याऊ भन्ने कुरोमा, र भएन भने अब हामी थप प्रक्रियामा जान्छौँ भन्ने कुरामा 598 जना, अहिले 3 जना 2 जना मनोनित भएको छैन, 1 जना दिवंगत हुनुभयो, 598 जना तपाईँ सभासदहरूले सहमति गरे हो।
हो हो हो, त्यसमा अलिक फरक कुरा छ,
मैले भनेको कुरा गल्ती छ?
अलिअलि म सच्याउँछु, गल्ती त किन हुन्थ्यो।
ल सच्याउनुहोस् त, अनि म प्रश्न थप्छु।
अनि त्यसमा के छ भनेदेखि संविधान सभाले प्रश्नावली बनाउने अधिकार पहिले नै निर्णय गरेर संवाद समितिलाई दिइसकेको
उसको टर्म अफ रेफरेन्समा त्यो छ।
छ, दिइसक्यो। दिइसकेको अधिकार र त्यो समिति कायम हुँदा हुँदै त्यो समिति खारेज पनि भएको छैन, समिति कायम छ, निर्णय गरेर संविधान सभाले दिइसकेको छ। त्यसको विरुद्धमा अर्को कुनै एउटा सदस्यले त्यो निर्णयको विरुद्धमा चाहिँ प्रस्ताव पेश गर्ने भनेर 91लाई टेकेर जुन आयो, 91को प्रावधान अनुसार मिलेन त्यो। त्यसकारण हामीले के भन्यौँ भने संवाद समितिको प्रतिवेदन भरे हेर्नु होला एकचोटि, के भनेको छ भने केही विषयमा सहमति भइसकेको, केही विषयमा सहमति नजिक पुगेको, अब छिटै सहमतिको प्रयास जारी भइरहेको कुरा संविधान सभालाई जानकारी गराउने भन्ने।
त्यो त उसले त दिएको समयभित्र त सकेन नि होइन?
त नसकेको कुरामा मैले अघि पनि तपाईँलाई भने त्यो समितिले सकेन भने अर्को समिति
नसक्ने असक्षमलाई तपाईँ कति बेलासम्म असक्षमलाई कुर्किरहने त?
त अब
आजको दिनमा त तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो होइन, विथ ड्यु रेस्पेक्ट भनौँ, डाक्टर बाबुराम भट्टराई नेतृत्वको संवाद समिति असक्षम समिति हो।
उसलाई अर्को भनेर दिने एउटा कुरो दिएको छैन क्या, त्यो के हो भने प्रश्नावली मात्र बनाउने अधिकार दियो, त्यसको टाइम तोकेन। प्रश्नावली बनाउने कुरा चाहिँ त्यही संवाद समितिले पाउनुपर्छ, अरू समिति बनाउन पाइँदैन।
किन म त्यसको तपाईँलाई कारण भनिदिन्छु, म तपाईँलाई त्यसको कारण भन्छु, तपाईँ बडो बाठो मान्छे हो क्या।
प्रश्न 91मा प्रश्न छ किन
किनभने त्यो प्रश्नावली बनाउनलाई सहमति चाहिन्छ त्यहाँ चाहिँ, तर 91 2070 को यो संसद नियमावली, यो नियमावलीको 91 मा लेखेको चाहिँ सभाध्यक्षले आवश्यक ठानेमा छुट्टै प्रकृतिको समिति बनाउन सकिनेछ भन्ने जुन प्रावधान तपाईँले राख्नु भएको छ, त्यो समितिले चाहिँ बहुमतले निर्णय गर्न सक्छ।
त्यसमा अर्को समितिको कार्यक्षेत्रमा हस्तक्षेप नहुने पनि लेखाएको छ।
तपाईँहरूले न्यु खोजेको ठाउँ त त्यही हो नि।
अर्को कार्य समितिको
अब त्यो गर्न नसकेर घरमा कुँजो भएर बसेको समितिको विषयमा किन कुरा गर्ने भने?
त्यो समितिलाई हेर्नुहोस् न, त्यो समितिभन्दा पावरफुल समिति अरू कुनै समिति बन्छ?
सर पावरफुलले के गर्दो रहेछ सर? पावर त एक्सर्साइज गर्ने कुरा रहेछ क्या।
अब चाहिँ नि मानौ प्रचण्डको हुइपमा हिँड्ने म, केपीजीको व्हिपमा हिँड्ने पोखरेल मान्य। अब हामीहरूको चाहिँ त्यो समिति बनाइदिएर अनि त्यो समितिले काम गर्ला?
होइन, त्यो त मिल्यो नि त, त्यो त मिल्यो नि त। त्यो के मिल्यो त भन्दा संवाद समितिमा प्रश्नावली बनाउनका लागि तपाईँहरू सबैजनाको 71 जनाको सहमति चाहिन्थ्यो होइन? अब बन्ने समितिले त तपाईँ 30वटा दलको प्रतिनिधित्व गरेर मानौ त्यो पनि 70 सदस्य नै बनाउनु भयो भने पनि होइन, 73 सदस्य नै बनाउनु भयो भने पनि त्यसले त 37ले निर्णय गर्न पाउँछ।
73 सदस्य। मेरो भनाइ तपाईँलाई अब म सैद्धान्तिक कुरा भन्छु, बहुमतीय प्रक्रिया मात्रलाई दृष्टिकोण राखेर संविधान जारी गर्ने हो भने संविधानले देशलाई हाँक्न सक्दैन, फेरि गृहयुद्धमा देश जान्छ। यति कुरा त बुझ्नु पर्यो। यो पार्लियामेन्ट होइन नि भने, पार्लियामेन्ट र संविधान सभाको कुरा बुझ्नु भएन कयौँ साथीहरूले। संविधान सभाले चाहिँ समझदारी वा सम्झौताबाटै संविधान बनाउनु पर्छ, यो संसारको प्र्याक्टिस हो। किनभने विद्रोही
संसारको प्र्याक्टिस त हो, तपाईँहरूको आफ्नै घोषणापत्रको 50औं पानाको विपरीत हो।
होइन, हाम्रो घोषणापत्रमा पनि सहमतिबाटै बनाउने, अनि कस्तो संविधान बनाउँदाखेरि चाहिँ नि बहुमतबाट नै बन्न सक्छ त भन्दा विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र 12 बुँदे सहमतिभन्दा बाहिर नगएर बनाउनु पर्यो। हाम्रो देशको संविधान सभा
तपाईँ के भन्न खोजिरहनु भएको थियो? मलाई तपाईँलाई अर्को प्रश्न उहाँले लगाएको, खास गरी तपाईँलाई एउटा आरोप छ, पछि जवाब दिनु होला। उहाँले माघ 8 टाल्नका लागि उहाँहरूले गरेको प्रयत्न भन्नुभएको छ, म उहाँ त्यसपछि जवाफ लिउँ।
किन टाल्नु हामीले माघ 8?
जस्तो उहाँले जुन प्रश्न उठाउनुभयो, म उहाँलाई यति मात्रै सम्झाउन चाहन्छु, दुनियाँमा सर्वसहमतबाट संविधान कहाँ बनेको छ? अमेरिकाको कुरा गर्नु, पेन्सिल्भेनियामा एक महिनासम्म सभासदलाई थुनेर संविधान ल्याएको हो। र भारतमा पनि धेरै खालका चाहिँ एजेन्डा बाई एजेन्डा
भारत त त्यही संविधान सभाका कारणले विखण्डनमा पनि गयो।
विखण्डन भयो। त्यसकारण सर्वसहमतिको मानसिकता जुन हामीले बोक्छौँ, त्यो सर्वसहमतिको मानसिकता बोक्दा अहिलो संविधान सभा विघटनबाट असफल भएको प्रमाण हाम्रो अगाडि छ। यो वस्तुगत तथ्य हो। र अहिले पनि हामी संविधान सभाभित्र कमजोर भयौँ, 1/3 सिटको मात्रै स्थिति भयो भनेर त्यसको हिंताबोधको कारणले गर्दाखेरि अनि त्यहीँ गएर जहाँ हलो कुटेर गाउँतिर भन्छ नि, हलो अड्काएर गोरु पिट्ने जस्तो त्यही ठाउँमा पिटेर चाहिँ रोस्टम घेरेर ओइल घेरेर चाहिँ अब संविधान बनाउनै नदिने कसम खाएको उहाँहरूको अहिलेको रूपबाट त्यो रूप त हिजो त्यो
हलो अड्काउने, गोरु पड्काउने, रोस्टम घेर्या भए त प्रजातान्त्रिक हुन्थ्यो सर, तथापि संसदमा रोस्टम घेर्ने भन्ने हुन्छ, संविधान सभामा यस्तो हुँदैन।
भन्थ्यो ओइल हुँदै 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 त्यो वेल्स गरेर चाहिँ पुरै कुनै एक चल्नै नदिने।
त्यहाँ त कहाँ रोस्टम घेर्या हो र?
त्योभन्दा अगाडि हिजो त बरु ठिकै गर्नुभयो उहाँले, कम्ती नारा मात्रै लाउनु डेमोक्रेटिक हो त्यो
हिजो त नारा लाउँदा लाउँदा निन्द्रै लाग्यो नि।
गर्नु। अस्ति त बाबा त्यो वितण्डा तपाईँ कल्पना गर्न सक्दैन संसदीय इतिहासमा र सिठी बजाउने जस्ता अराजनीतिक अराजकताका कुराहरू चाहिँ जुन ढङ्गले गर्नुभएको छ, यो गराइले के भनेदेखि मलाई त के लाग्छ भने उहाँ पनि त्यो कानुनको विधिको शासन भयो भने यो मुलुक चल्छ भन्ने मानसिकता राख्ने मान्छे, उहाँको मनमा पनि पीडा होला, त्यो त म व्यक्त गर्न सक्दिनँ।
सिठी चाहिँ फेरि उहाँले फुकेको, नियमापत्ति क्या, नियमापत्तिले पनि सिठी भने
तर साँचो कुरा के हो भने यो संविधान नल्याएर मुलुकलाई अराजकता खडा गर्ने र एउटा शक्ति मान्छेले शङ्का गर्थे, वैद्य र प्रचण्ड आफै सल्लाह गरे फुटेका हुन् कि भन्ने मान्छेको तर्क थियो, मलाई त्यस्तो तर्क लागेन।
त्यो आज मिल्यो।
त्यसमा वैद्य र विप्लव पनि फुटेर अर्को बनिरहेका छन्, एउटा चाहिँ हतियार बोक्ने, एउटा चाहिँ यही संविधान सभाको बाहिर बसेर त्यसलाई चाहिँ के अरे काम गर्न नदिने, अर्को चाहिँ त्यहाँभित्र बसेर विडङ्ग गर्ने। यो तिनवटा शक्ति, वैद्य, प्रचण्ड र विप्लवको तिनवटा शक्ति र भट्टराईको शक्तिले यो मुलुकलाई अन्तर्राष्ट्रिय जगतको चासो अनुसार अराजकता र अस्थिरता खडा गर्ने, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको खेल मैदानको रूपमा अगाडि बढ्ने, नेपाली जनतालाई समृद्ध हुन नदिने र 62-63 हजारको जनआन्दोलनको भावनालाई संस्थागत गर्न नदिने, जुन भावना अन्तिम संविधानमा स्पष्ट रूपमा उल्लेख गरेको छ त्यसलाई संस्थागत गर्न नदिने जुन सोचको साथ आउनुपर्छ, यसमा मेरो आपत्ति हो।
चोचोमोचो ठिक छ। दक्षिण अफ्रिकामा चाहिँ सहमतिमा संविधान सभा निर्वाचन अघि नै एउटा 34 बुँदामा उहाँहरूले सहमति बनाएर जानुभएको थियो, जस कारणले त्यहाँ सहमतिमा संविधान
एजेन्डाहरू
त हाम्रो
त्यहाँ पनि मतदानै भएको छ
बन्यो। अधिकतम भनौँ न।
अधिक।
पनि शर्तसहितको संविधान सभा हो। यहाँ गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा हामी सबै आन्दोलनकारी दलहरूको सहमति भयो भने हामी जाँदैनौँ भनेर। त्यस कारणले यो पनि शर्तसहितको संविधान सभा हो। अब समावेशी बनाउने भनेर हामी भन्छौँ, उहाँहरू पनि चुनावमा भोट त्यही भनेर माग्नुभयो।
होइन, दुईटा कुराको जवाफ दिनुहोस् न मलाई।
अब
तपाईँहरूले माघ 8 टाल्नका लागि यो विद्रूप रूप देखाएको, तपाईँहरू अर्काको बहकाइमा लागेर एउटाले जङ्गलमा हतियारले घेर्ने जो उहाँले सुरु गर्नु भएको छैन, अर्कोले सडकमा विरोध गर्ने, तपाईँहरू संविधान सभाभित्र त्योभन्दा पनि ठुलो नाटक मञ्चन गर्ने, उहाँले भने त्यही
त्यो मैले बुझेँ त्यसलाई, मैले बुझेँ। माघ 8 हामीले टाले होइन, टालिसक्यो त्यो।
हो, सबैले मिलेर।
किनभने त्यो माघ 8 र संविधान बन्दैन भन्ने कुरा अब एकमुख भयो।
मैले एकचोटि सदनमा
बनाउनु पर्छ भन्ने पनि एकमुख थियो,
थियो।
थियो बन्दैन भने नि एकमुख हो, त्यो हामीले टाले होइन।
अब बन्दैन भन्ने पनि एकमुख भयो। ठिक छ,
अब जहाँसम्म चाहिँ नि अर्को प्रश्न के आयो त भन्दाखेरि संविधान चाहिँ नि हामीले कस्तो बनाउँछौँ? हामीले संविधान बनाउने भने त समावेशी संविधान बनाउने भने हो नि, समानुपातिक भने हो नि। उहाँहरू प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ नि समानुपातिक हुनु हुँदैन प्रतिनिधि सभामा भन्नुभयो। अब उहाँले घोषणापत्रमा राखेको कुरो यो मिल्यो त, त्यो शर्त मिल्यो त? अब हो, अब त्यही भएकोले मैले के भने त भने माघ 8 गते संविधान बनाउँछु भनेको त ढाँटेको कुरा हो अघि।
विषयवस्तुमा अहिले नजाउँ न, विषयवस्तुमा नजाउँ। त्यो ढाँट्ने एकछिन पर्खनुहोस् है, त्यो ढाँट्ने केपी शर्मा ओली, त्यो ढाँट्ने सुशील कोइराला, त्यो ढाँट्ने पुष्पकमल दाहाल, त्यो ढाँट्ने बाबुराम भट्टराई, त्यो ढाँट्ने विजय गच्छेदार, रामनारायण बिडारी, आनन्द पोखरेल।
अब अब हामीले चाहिँ के भन्यौँ भने यदि कथम कदाचित जनआन्दोलनको भावना विपरीत, त्यो अहिले मैले भनेका शर्त विपरीत संविधान बन्ने भयो भने माघ 8 मा आउँदैन। मैले त सायद तपाईँकै टेलिभिजनमा हुनुपर्छ होला, 6 महिना अगाडिदेखि भनेको थिएँ माघ 8 मा कसरी आउँछ, कामै गर्दैनन् कसरी आउँछ, होइन कामै गर्दैनन् अरूले, बैठकमा आउँदैनन्, कन्टेन्टमा कुरा गर्दैनन्, सब्जेक्टमा कुरा गर्दैनन्।
कसरी आउँछ? हामी गर्नै दिन्नौँ।
माघ 8 मा संविधान आउँछ भनेर माघ 8 गते पनि भन्लान् जस्तो गरे।
यसो यसो भन्न मिल्छ? मैले तपाईँलाई थपे मात्रै। सहमति हुँदै हुँदैन होइन, प्रक्रियामा हामी अघि बढ्न दिँदै दिँदैनौँ।
सम्झौता गरौँ, हाम्रो अर्को शब्द छ सम्झौता गरौँ, हामीले केही छोड्यौँ त्यो अहिले मैले भने नि, फेरि किन दोहोऱ्याउनु, उहाँहरूले पनि छोड्नु पर्यो।
के हो त्यो भने?
सम्झौताबाट एउटा संविधान बनाऊ।
मैले तपाईँलाई सम्झाउन खोजेको कारण छ, तपाईँको अध्यक्षले भर्खरै पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने, भर्खरै हामीले ब्रेकिङ चलाइरहेका छौँ, उहाँले के भन्नुभएको छ भने कुनै पनि हालतमा प्रक्रियाबाट संविधान बन्ने बाटो हामी अघि जान दिँदैनौँ। तपाईँलाई पार्टीको निर्देशन पनि मैले जानकारी गराइदिएँ अहिले यहाँ भए भएर, तपाईँको मोबाइल अफ छ नि होइन, तपाईँको पार्टीको तपाईँलाई निर्देशन आज पनि संविधान सभाको बैठक अवरुद्ध हुन्छ, रोक्नुहोस् भन्ने आयो क्या, त्यो भएर भने
मैले अर्को भने जातीय राज्यको कुरामा अब म एउटा एक्जाम्पल दिन्छु तपाईँलाई। श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न पाउने मुलुक ऐनमा छ नि। अब तपाईँले
श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न पाउने अप्ठ्यारा क्लजहरू छन्, श्रीमानसँग गर्ने चाहिँ सजिलो छ।
मुलुक ऐनमा छ, मुलुक ऐनमा छ, हो मुलुक ऐनमा छ। अब तपाईँलाई के लाग्यो भने हो विच्छेद हुने रहेछ, म त बिहे गर्दिनँ भन्ने। तपाईँ बिहा गर्नुहोस्, पहिलो अनुमान गर्नुहोस् विच्छेद हुँदैन। तपाईँकी श्रीमतीले मेरो श्रीमतीले विच्छेद गर्दैनन्।
सकारात्मक सोचौँ, सकारात्मक सोचौँ,
अब मैले अधिकार कुण्ठित गरेँ, कुटी चुटी खान दिन लाउन दिन परिबन्ध विचार इत्यादि भयो भने सम्बन्ध विच्छेद गर्ने अधिकार हुन्छ।
विचार मिलेन,
त्यस कारणले स्वायत्त प्रदेश भने त्यही हो, स्वायत्तता दिने, कोही पनि आफ्नो मुलुक छोडेर बाहिर जाँदैनन्, उनीहरू पनि नेपाली हुन्।
अखण्ड नेपाल सहितको।
सारा चाहिँ स्वायत्त दिइसकेपछि उनीहरूले त्यसरी एकल जातीय राज्य त अहिले चलेको छ। अहिले मगरको राज्य, मगरलाई, अहिले तामाङलाई, अहिले नेवालाई राज्यको अनुभूति हुन दिए छैन नि। अहिले एकल राज्य चल्यो भने त अहिले हो, एकल जातीय राज्य चलाउन खोज्ने त कङ्ग्रेस एमाले हुन्, 47 सालको संविधान चाहिँ हो। हामी चाहिँ बहुजातीय राज्यको यसको स्वामित्व हुनु पर्यो।
फेरि बहुपहिचान र बहुराज्यमा त उहाँहरू पनि मान्नु भएको थियो हिजोको दिन नि।
त कहाँ मान्नु, नाम चाहिँ त्यो लेख्ने, पञ्चायतले प्रजातान्त्रिक व्यवस्था भने जस्तो गर्नुभयो, सङ्घीयता नाउँ लेख्ने, काम चाहिँ सङ्घीयताको विरुद्ध गर्ने। जस्तो चाहिँ अञ्चल त पहिला पनि थियो, जिल्ला त पहिला पनि थियो,
विकास क्षेत्र पनि थियो
तर त्यसरी भएन। मान्छेको पहिचान, नेसनालिटी, कास्ट र नेसनालिटी फरक विषय हो। उहाँहरूले कास्टको व्याख्या गरिरहनु भएको छ, CAST caste, हामीले नेसनालिटीको व्याख्या गरिराखेका छौँ। यहाँनिर कुरो मिले छैन, त्यो कुरो नमिल्दा पनि के भयो, प्रदेश कतिवटा चाहिने भन्ने कुरा
होइन नि, के गर्ने? तपाईँले भन्नुभयो नि सहमतिमा पनि होइन, प्रक्रियामा पनि होइन, सम्झौतामा जाउँ भन्नुभएको छ नि, त्यो सम्झौताको प्रारूप भन्नुहोस् न एकचोटि।
हो त भन्यौँ नि। हामीले के भन्यौँ भने 10 प्रदेश भनेलाई घटेर जति पनि बनाउने भए 6 पनि हुने भयो, हुने भयो।
ल, 6 प्रदेश पनि हुन सक्ने भयो, तर त्यसमा तपाईँहरूको शर्त छ नि,
त्यो क्लस्टरहरू मिलाउनु पर्छ, जनताको चाहिँ नि नेसनालिटिजहरू मिलाउनु पर्छ भने हो, छ्यासमुसी गरिदिनु पाइँदैन भने हो।
भनेको त्यसमा बहुपहिचान होस्।
भई पहिचान पनि हामीले मानिहाल्यौँ। जस्तो उदाहरणको निम्ति बागमती नेवा तामसालिङ प्रदेश भनेर हामी तयार भयौँ, त्यो नाउँ राख्न गाह्रो भयो भन्यो भने ल प्रदेश सभाले राख्ने भन्ने कुरा नि त
अब प्रदेशलाई दिउँ, तपाईँहरूले मानेको कुरा 6 प्रदेश बनाऊ या 10, त्यसमा नेवा तामसालिङ बागमती भन्छौ भने नि ठिक छ, नामाकरण प्रदेश सभालाई दिउँ भने पनि ठिक छ, सीमाङ्कन चाहिँ अहिले टुङ्ग्याएर जाउँ।
ठिक छ। सीमाङ्कन चाहिँ त्यो क्लस्टर मिलाएर नेसनालिटिजहरू मिलाएर तिनीहरूलाई छरपष्ट नपार्ने गरी
यो तपाईँहरूले हिजो वार्तामा भनेको कुरा हो होइन।
हो।
दोस्रो शासकीय स्वरूपमा यही संसदीय व्यवस्था पनि ठिक छ।
ठिक छ, यसलाई परिमार्जन गर्ने जुन काङ्ग्रेसले भनिराखेको छ, एमाले पनि भनिराखेको छ, ल्याउन नपाइने, भङ्ग गर्न नपाइने,
एमाले ल्यायो नि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, अविश्वासको प्रस्ताव दर्ता गर्न पनि बहुमत चाहिने, भोलिको सरकार प्रमुख को पनि टुङ्गो लाउनु पर्ने, यसमा पनि तपाईँहरू मानेको हो।
ओहो, यी सबै कुराले हामीले मान्यौँ।
मिश्रित निर्वाचन प्रणाली अन्तर्गत 60-40 कि 20-80 कि 30-70 कि भन्ने चलिरहेको थियो,
हो, यसमा चाहिँ हामी 60-40 होइन 50-50 भनेका छौँ होइन।
50-50।
अब त्यो धेरै रस्साकसी भयो भने त्यो 60-40 हुन सक्छ, सक्छ है त्यो चाहिँ
ओके, अब न्याय प्रणालीमा 10 वर्षसम्म छुट्टै संवैधानिक अदालत राख्ने कुरामा त सहमति नै भएको थियो।
त्यो सर्व भनेपछि
तपाईँहरूले यति धेरै, तपाईँहरूले यही चिजमा सम्झौता गर्न चाहेको हो भने
नमिलाइकन
मान्नु भएन,
ओके, किन नमान्नु भयो?
जुन उहाँले राख्नुभयो यी चिजहरूको बारेमा अहिले कपाल कपिल होइन।
उहाँले भनेको कुरा कपोकल्पित हो।
जस्तो हामीले पनि जुन 9 बुँदे नेपालका काङ्ग्रेस एमाले लगायतका दलहरूले 9 बुँदे प्रस्ताव चाहिँ संवैधानिक समितिमा पेश गरेका थियौँ। त्यो प्रस्ताव पेश गर्दाखेरि उहाँहरूले चाहिँ त्यो प्रस्ताव राख्ने बित्तिकै त्यो उसभित्र चाहिँ लैनो पाडो उफ्रिए जस्तै उफ्रिएर चाहिँ यो गलत चाहिँ राख्नै हुँदैन, संविधान सभा पठाउनु हुँदैन भने त्यो मेन्टालिटीबाट अगाडि आउनुभयो। बल्ल बल्ल त्यसलाई सेटल गरियो। त्यो सेटल गरिसकेपछि त्यो प्रस्ताव सहमतिको लागि नै हो। हामीले भन्यौँ त्यति बेला माओवादीले पनि आफ्नो प्रस्ताव ल्याओस्, त्यसपछि त्यसभित्र विन विन सिचुएसनको आधारमा अगाडि जानुपर्छ, यही हो सैद्धान्तिक आधार वार्ता छौँ।
सम्झौता गर्न हामी तयार थियौँ, तपाईँहरू मान्नु भएन, जे भन्दा नि मान्नु भएन भन्ने छ नि उहाँको त।
त्यो म त्यो तहमा जब अहिले आइसकेपछि अघिल्लो दिन जुन उहाँले भन्नुभयो 4 गते छलफल हुँदाखेरि यी विषयमा उहाँले उठाएको विषयमा छलफल भएको हो। छलफल हुँदाखेरि आफ्ना आफ्ना प्रस्ताव 80 र 20 र 80 र 70 र 30 मा मान्न सक्ने सहमति प्रचण्डजीले त्यही भनेर जानुभयो। र त्यसै गरी चाहिँ न्याय प्रणालीको बारेमा त विवादै रहेन, पहिले मान्छे विवादै भएन।
न्याय प्रणाली र निर्वाचन प्रणाली करिब करिब टुङ्गिएको भन्ने नै थियो।
निर्वाचन प्रणाली टुङ्गिएन,
र शासकीय स्वरूपको बारेमा शासकीय स्वरूपको बारेमा हामी रिजर्भेसन सहित हामी जान सक्छौँ भनेर उहाँले राख्नुभयो हो।
ल 50-50 आउँथ्यो होला, 60-40 आउँथ्यो होला।
त्यसो हुँदाखेरि अनि पछि ल तिनवटा कुरा मिले र एउटा कुरा मात्रै थाती राखेर जाउँ भनेपछि अनि भोलिपल्ट चाहिँ हुँदैन, शासकीय स्वरूपमा पनि त्यहीँ अडिनुपर्छ भन्नुभयो एउटा।
ए सङ्घीयतालाई चाहिँ उदारो छोडेर ए माओवादी र मधेसी मोर्चा चाहिँ तपाईँहरूसँग लत्रेर गइदियोस् भन्नुभयो।
र त्यो पनि र अर्को संहिताको बारेमा नि प्रश्न कहाँ लिएर म उहाँलाई भन्छु, म पनि बहुत धेरै यो मुलुकमा 125 जनजातिहरू छन्, 70वटा धर्म छन्, 70वटा भाषा छन् र 10वटा धर्म अहिले नेपालमा मानिरहेका छन्। मलाई पनि के लाग्छ भने अत्यन्त प्रजातन्त्र सबैलाई राज्य दिउँ, सबैको धर्मलाई स्वीकार गरिदिउँ र सबै चाहिँ भाषाहरूलाई चाहिँ मान्यता दिउँ भन्ने मेरो पनि मान्यता हो।
तर कति सम्भव छ?
Is it possible? यो सम्भावना छ। र अहिले अब जुन उहाँले भन्नुभयो, तपाईँले अघि एउटा प्रश्न उठाउनुभयो, संविधान सभाको कारणले गर्दा भारत टुक्रियो। अहिले हामीले जुन तामसलेङ नेवा बागमती भनौँ भनेर उहाँले भन्नुभयो, यो त अहिले बिउ रोपिदिएको हो।
एउटा कुरा भनौँ, यो उहाँहरूले भने होइन है, यो चाहिँ एमाले भने हो।
म यो
पहिले 62 तपाईँहरूले 69 साल जेठ 2 गते यो त तपाईँहरूले मान्नुभयो।
हामीले बहुपहिचान भन्यो, तर मैले भने प्रक्रियागत रूपमा यो यसरी जाँदाखेरि पनि के हुने हो भोलि भनेदेखि यो फेरि टुक्रिने हो, न्याय टुक्रिने हो, तामसलेङ तामसलेङ टुक्रिने हो।
आनन्दजी तपाईँहरूमा एउटा देखिएको के आज रामचन्द्र झा तपाईँहरूसँग हुनुहुन्न होइन, आज अशोक राईहरू तपाईँहरूसँग हुनुहुन्न।
हजुर
रामचन्द्र झाले तपाईँकै पार्टीले दिएको निर्देशन अनुसार 15 प्रदेश बनाएको तपाईँको पार्टीको मुखपत्र नवयुगमा निक्लिएको छ होइन।
होइन हामी हजुर
त्यस पछाडि यो बहुपहिचान माग्ने कुरामा म जुन क्षेत्रलाई प्रतिनिधित्व गर्छु त्यो ठाउँ चाहिँ तपाईँहरूले बनाइदिएको चाहिँ त्यो तमुवान मङ्गरात गण्डकी भन्नुहुन्थ्यो क्या तपाईँहरूले होइन, त्यो तपाईँहरूले सहमति गर्नुहुन्थ्यो।
त
त्यसपछि तपाईँको अध्यक्ष यस्तो ठाउँमा आउनुभयो, 3 प्रदेश भए के हुन्छ भन्नुभयो होइन, गर्दै 7 प्रदेशको 9 बुँदे साझा अवधारणामा पेश गर्नुभयो। तपाईँहरूमा एमालेमा एउटा देखिएको अब यो रोग हो कि तपाईँहरूको आइडेन्टिटी हो कि म बुझ्दिनँ।
यो म्याचुरिटी हो, यो म्याचुरिटी रोग पनि होइन, आइडेन्टिटी पनि होइन।
तपाईँ म्याचुरिटी भनेको घाम उदा उदा एउटा कुरा, घाम टाउकामाथि आउँदा अरू कुरा हुन्छ र?
होइन वस्तु मैले तपाईँलाई भनौँ, वस्तुगत स्थितिले के बताएर जान्छ र मुलुकको अन्तर्राष्ट्रिय प्रक्रिया अनुभव, यो संहिताको समय त्यो संहिता भनेको कुरा पनि हिजो परिकल्पना गरे होइन, अहिले हामीले परिकल्पना गरेको विषय।
ए समय जस्तो पर्छ त्यस्तै बोलिदिने।
मेरो प्रश्न अलिकति मलाई टुङ्ग्याइदिनु यो संहिताको सवालमा। यो बहुपहिचानको जुन अहिले हामीले रोग रोपिदियौँ, दुईटा प्रदेश र तिनवटा नाम राखिदियौँ, तिनवटा त कुरा होइन, बागमती यो तिनवटा आएको भने भोलिको लागि द्वन्द्वको बिउ रोपिदिने हो। हो उहाँले भने जस्तै स्वाभाविक ब्रह्मज्ञान तपाईँलाई पनि प्राप्त भएको छ, उहाँलाई पनि प्राप्त, अर्कोलाई पनि प्राप्त भएको छ।
तपाईँहरूलाई ब्रह्मज्ञान प्राप्त भयो,
अर्को कुरा भने अशोक राई र तपाईँले रामचन्द्र झाको कुरामा हामी सत्यनारायण मण्डल पनि छन् हो, त्यसपछि हाम्रा सिर्जन राई पनि छन्, हाम्रा पनि मधेसीहरू छन्, हामीले मधेसमा दोस्रो मत ल्याएका छौँ,
खुम्चिएर सही पृथ्वी सुब्बाहरू पनि हुनुहुन्छ।
पृथ्वी सुब्बाहरू पनि हुनुहुन्छ। त्यस कारण यो होइन कि हामीले हाम्रा पार्टी कार्यकर्ताहरूलाई हाम्रो राजनीतिक विचारधारामा कन्भिन्स गरेर यो तहमा आउनुपर्छ भनेर पुर्यायौँ, नेपाली काङ्ग्रेस त्यो तहमा ल्याएको छौँ।
ठिकै छ, हामी कार्यक्रमको अन्तमा छौँ।
अब म एउटा मात्रै प्रसङ्ग, एउटा म मेरो नेकपा माओवादीको मेरो विद्यार्थी पनि हुन्, केन्द्रीय सदस्य पनि गङ्गा कार्की।
म तपाईँसँग एउटा चिज चाहन्छु अब।
दोलखामा एउटा अस्ति हाम्रो चाहिँ दोलखा महोत्सव थियो, महोत्सव हुँदाखेरि मैले प्रधानमन्त्री सुशीला कोइरालाले उद्घाटन गर्नुभयो। मैले भने सुशीलजी त्यो गौरीशङ्कर हो, यहाँ तल देख्दा त्यो जानकी मन्दिर हो, त्यहाँभन्दा तलतिर सीतामाडी पर्छ, भित्तामोड पर्छ। हामी एउटै मुलुकभित्र एउटा प्रदेश चाहन्छौँ, हिमाल तराई भनेर मैले भने। भन्दाखेरि गङ्गाजीले के भन्नु भनेदेखि मेरो पनि त्यसमा सैद्धान्तिक समर्थन छ भनेर उहाँले भन्नुभयो। अनि मैले भने ए नेकपा माओवादीको केन्द्रीय सदस्य भने अनि सुशीलजीले के गङ्गाजी प्रचण्डलाई भन्नुहोस्, प्रचण्डलाई भन्नुहोस्, प्रचण्डलाई भन्नुहोस्, उहाँले यो समस्या खडा गरेको। यस कारण ए माओवादीभित्र पनि यो व्हिपको कारणले गर्दा, पार्टीको अनुशासनको कारणले गर्दाखेरि आफूले बोल्न नसकेको मात्रै हो, नत्र आज सारा मान्छेहरू उत्तर दक्षिण सहितको र दुईटा समृद्धि त चाहन्छन्।
ठिकै छ, ठिकै छ, ठिकै छ। मैले तपाईँसँग चाहेको चाहिँ
किन उहाँहरू अहिले गलत गलत कुरालाई बोकेर नहिँदै हुन्थ्यो भन्ने मेरो माग हो कि
तपाईँसँग मैले चाहेको चाहिँ आज प्रक्रियामा जानका लागि जोड दिने, सहमति हुन नदिने चाहिँ तपाईँको पार्टी अध्यक्ष हो भनेर उहाँले आरोप लगाइरहनु भएको छ।
होइन? होइन होइन, उहाँले यस्तो आरोप लाग्दाखेरि उहाँहरूले भन्दाखेरि त्यसलाई भन्ने कुरामा डेमोक्रेसीभित्र स्वीकार गरेका छौँ। किनभने माइक हानेर टाउको फुटाउने कुरालाई पनि स्वीकार गरेर त्यही सदनभित्र बस्नुपर्छ भनेदेखि कुर्सी फोडेर सारा कुरा सिटी लाएर चाहिँ मुर्दाबाद भने त्यही सदनभित्र सुन्नुपर्छ। यो यसलाई चाहिँ डेमोक्रेसी नै मान्ने अहिले नेपालको सन्दर्भमा प्र्याक्टिस भएका चाहिँ
अनि डेमोक्रेसी नेपालमा सबभन्दा धेरै कुर्सी फोर्ने चाहिँ पार्टीको नाम एमाले हो।
कुर्सी होइन, कुर्सी
सदनभित्र
संसद थियो त्यो
जे होस्, संविधान सभा त छँदै थिएन, कसरी गर्नु,
हामीले संविधान सभाभित्र गरेको होइन, हामीले जनताका मुद्दालाई स्थापित गर्ने कुरामा गरेको हौँ। तर उहाँले चाहिँ अर्गेलाई गरेर सहमति नगर्ने
58 दिनसम्म संसद अवरुद्ध
अब
अनि गरे।
पनि भयो।
गर्ने पनि
मैले हामीले त त्यो कुरालाई गलत थियो भनेर स्वीकारेर अब गर्नु हुँदैन भने तहमा पुग्यौँ। मैले भने वस्तुस्थिति अथवा परिवर्तन सहमति गर्नुपर्छ।
एउटा काम गरिदिनुहोस् न तपाईँहरूले सार्वजनिक रूपमा क्या,
अहिले हामीबाट त्यही सिकेको कुरा भनेर त्यसलाई चाहिँ आफ्नो गल्तीलाई हामीलाई सिउरेर, आफ्नो गल्तीलाई अनि हामीमाथि
सिकेको होइन, त्यो ठाउँै त्यस्तो हो,
होइन उहाँहरूले गर्दा त त्यो त्यहाँ थिएन नि, सिंहदरबारभित्र थियो।
सिउरेर होइन, आफ्नो गल्तीलाई अर्कालाई सिउरेर जाने कुरा चाहिँ अर्को हो है।
होइन, त्यो संसद त्यस्तो हो।
आफ्नो गल्तीलाई हामीलाई पन्छाएर आफ्नो गल्ती गरिरहने म त्यसो नगर्नुहोस् भन्छौँ। हामीले विगतमा गल्ती गऱ्यौँ भने म स्वीकार गर्नेछु तपाईँको उयोमा त्यो त्यहाँदेखि अहिले उहाँले त्यही कुरा गरेर हामीलाई नसिउर्याउनुहोस्, आफ्नो एजेन्डालाई जस्टिफाई गरेर स्थापित गर्न प्रयत्न गर्नुहोस्।
होइन उहाँहरूको त युद्धको धङधङ्गी नै छ नि ठिकै छ।
मेरो आग्रह यो हो।
अब मलाई अन्तमा तपाईँको मैले जवाब चाहेँ। हुन त तपाईँको अध्यक्षले पत्रकार सम्मेलन गरेर भनिसक्नुभयो, आजको तपाईँहरूको अवरोध चाहिँ कुर्ची भाँच्ने हुन्छ, माइक हान्ने हुन्छ, त्यो यो अहिले भारतमा बडो त्यो खेल बढी चर्चामा छ। हामी कहाँ पनि त्यो खेल त खेलिन्छ अलिक कम होइन, हामी चाहिँ हुतुतु भनेर खेल्थ्यौँ, यो खास कपर्दी क्या होइन।
कबड्डी
भारतमा अहिले असाध्यै त्यो नेसनल रूपबाट त्यसको कम्पिटिसन पनि भयो अस्ति भर्खर, त्यही खेल्नुहुन्छ कि आज कसरी हुन्छ?
एउटा सिम्पल कुरा छ यसमा। अब कबड्डी खेल्नलाई अर्को पक्ष नै आउनुपर्छ, अर्को
अब टुङ्ग्यौँ। होइन उहाँहरूले आउँछु भन्नुभएको छ, उहाँहरूको एकजना सभासद हिजो मसँग यहाँ हुनुहुन्थ्यो, अब न्यु खोजे हामी
उहाँहरू आउनु भने तयार, उहाँहरू आउनु भने तयार, तर यदि उहाँहरू आउनु भएन भने हामी शान्तिपूर्ण वैधानिक आन्दोलन गर्छौँ।
आज कपर्दी।
हामी अब मर्यादा पालकसँगको चाहिँ नि केही कमजोरी त्यहाँ भयो, त्यसमा म नि स्वीकार छु होइन।
मर्यादा पालकसँग त कपर्दी खेल्नेले अर्को दलको मान्छे भेटियो भने त किन छोड्ने होइन?
त्यसमा मैले हिजो पनि पत्रकार साथीहरूसँग चाहिँ नि गरेँ, एनाउन्स पनि भयो मैले, त्यसमा चाहिँ नि केही कमी कमजोरी भएको छ। तर हामी गैर कानुनी ढङ्गबाट संविधान सभालाई कसैका गाइडेन्सबाट, निर्देशनबाट, डिरेक्सनबाट चल्न हामी दिँदैनौँ। स्वस्फूर्त
यसरी टुङ्ग्यौँ भने आज तपाईँहरू हिजोकै शैलीमा अवरोध गर्नुहुन्छ, तर उहाँहरूले बल प्रयोग गर्ने शैली अपनाउनु भयो भने कपर्दी खेल्नुहुन्छ,
त्यो त सिद्धान्तै हो, बलका विरुद्ध बल, सलका विरुद्ध सल, तर्कका विरुद्ध तर्क।
रगतका विरुद्ध रगत।
तर मैले अस्ति सदनमै बोलेको छु, हक्का हक्की साच्चा साँच्ची विचारको युद्ध गरौँ, आउनुहोस्। यो मैले रोस्टमबाट बोलेँ
होइन सदनमा त तपाईँहरूले के के गर्नुभयो जग जाहेरै छ, जति यसलाई कोट्यायो त्यति तपाईँको पनि मन खुम्चिन्छ, मेरो पनि नाक चाहिँ खुम्चिन्छ, त्यसो नगरौँ।
होइन, त्यो चाहिँ नि एक्सिडेन्ट हो होइन।
ठिकै छ। तपाईँले के भन्न खोज्नु भएको छ भने एकदम छोटोमा सकिदिनुहोस्।
म छोटोमा जस्तो हाम्रो नेतृत्वले कमरेड केपी ओली, मैले केपी ओली हाम्रो पार्टीको नेता पनि हो, संसद दलको नेता पनि हो, उहाँले भनिसकेको छ संयमतापूर्वक अनुशासितपूर्वक आफ्नो सिटबाट नउठ्ने र सिटमा बसेर के अरे त्यो उनीहरूले गरेको क्रियाकलाप हेर्ने।
तपाईँहरू कपर्दी खेल्न जानुहुन्छ जानुहुन्न, त्यसको जवाब दिनुहोस् है। तपाईँलाई एउटा चिज सम्झाउँ, तपाईँले खेल्नुभयो खेल्नु भएन, यो कपर्दीको चाहिँ कस्तो हो भने नि, विपक्षीको कोर्टमा गएर तपाईँले विपक्षीलाई लात्ताले हुन्छ, हातले हुन्छ, छुने हो।
हजुर, हामी त अहिले पनि माओवादीलाई सम्झाउने बुझाउने राइट ट्र्याकमा ल्याउने, सहमतिमा आऊ भने सहमति भएन, सहमति हुँदैन, सबै विषयमा सहमति हुनै सक्दैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रक्रियामा जानुपर्छ।
प्रक्रियामा जान दिन्नौ भनिसक्नुभयो,
यो होइन अहिले दिन्न भन्नुहुन्छ, प्रक्रिया नगइकन सुखै छैन। के अहिले त्यो चारवटा
बरु कपर्दी खेल्नुहुन्छ अरे त।
विषय मिलेछ भने पनि अनि प्रक्रिया नगरेर हुन्छ के? त म उहाँलाई प्रश्न गर्न चाहन्छु, के उहाँहरू कमल थापाजीले भने जस्तै संवैधानिक राजतन्त्र मान्नुहुन्छ? के उहाँहरू धर्मनिरपेक्षता के अरे धर्मसापेक्षतालाई स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहुन्न भने विधिमा नगरेर सुख पाइन्छ।
ठिकै छ,
त्यहाँ विधिमा जान्न भन्ने कुरा नै निरङ्कुशता र अधिनायकवादी सोच हो।
विधिमा जाने तर विधि उल्लङ्घन भयो भन्ने हो।
त्यो सोचबाट चाहिँ उहाँहरू मुक्त हुनुपर्छ, मुक्त हुनुपर्छ भन्ने मेरो आग्रह। उहाँले जुन प्रस्ताव राख्नुभएको छ ती प्रस्ताव अहिले जुन ठाउँमा पुगे हामीले मान्यौँ भने त्यही मानेको तहबाट अगाडि बढौँ न। अनि हामीले संविधान सभाले अब म 91बाट अघि जान्छु भनेर सभामुखले पहिल्यै भन्नुभएको छ।
कोही पनि पछि नफर्कौँ होइन,
हामीलाई 5 दिने म्याद दिँदाखेरि पनि 29 गते तिम्रो सहमति प्रस्ताव लिएर आऊ भनेर भन्नुभएको छ। खरक्क गएर चाहिँ उहाँको पार्टी नेता बाबुराम भट्टराईजी संविधान समितिको त्यो सभा आइसकेपछि त्यहाँभित्र आएर चाहिँ उहाँले के भन्छ भने खालि त्यो आफूले मिलेनौँ भनेर जस्ताको जस्तै विगत प्रतिवेदन दोहोऱ्याएर लिएर आउनुहुन्छ।
91 जान्छु भनेको छैन माने, यो त्यो भने छैन।
दोहोऱ्याएर लिएर आएपछि संविधान सभालाई बन्धक बनाउने जुन कुन ग्रन्थीबाट काम गर्यो त्यो चाहिँ मलाई थाहा छैन, मैले शङ्का पनि गर्नु हुँदैन। उहाँले त बहुत राम्रो कुरा गर्नु समर्थन ग्रन्थी कुन ग्रन्थीले काम गर्यो अनिखेर संविधान सभाभित्र आइसकेपछि वितण्डा मचाउने जुन काम गर्छ, म आग्रह गर्छु त्यसो नगरौँ।
तर ग्रन्थी अलि फरकै हो। हस् हस्,
अहिले हामीले माघ 8 गते ल्याउन नसक्ने भयौँ, तर माघ 8 गते
तर मैले तपाईँको एउटा जवाब पाइनँ क्या।
तर मेरो कुरा एउटा मैले नियमापत्ति भनेको थिएँ नि,
उहाँले भन्नुभएको छ नि, तर्कलाई तर्क, शर्तलाई शर्त,
सललाई सल,
हामी सत्ता पक्ष हौँ,
सललाई सल, रगतलाई रगत, होइन?
त्यो थप्नु
सत्ता पक्ष हौँ। संविधान ल्याउनुपर्छ भने अत्यन्त जिम्मेवार बोध हाम्रो पार्टी छ, हाम्रो पार्टी सभासदहरू छ। उहाँले गरेका गलत हरकतमा हामी लाग्दैनौँ।
चुप लागेर बस्नुहुन्न।
चुप लाएर हामी प्रक्रियाभित्र लिएर जान्छौँ, प्रक्रियाभित्र स्वीकार गर्ने बनाउन सक्ने तागत हामीसँग। उहाँ ए माओवादीले एक दिन यही थलोबाट बिदाई म यहाँ आउँदाखेरि हामीले विधि स्वीकार गऱ्यौँ भन्ने तहमा पुर्याउँछौँ हामी।
होइन, विधि त अहिले पनि स्वीकार्य हो नि, हामीले
हस् हस्
स्वीकार गऱ्यौँ।
विधि अन्तर्गत चलेको।
हस् हस्, ल तपाईँहरू दुवैजनालाई धन्यवाद।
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 रामनारायण भण्डारी एकीकृत नेकपा माओवादीका सभासद अनि आनन्द प्रसाद पोखरेल नेकपा एमालेका सभासद, उहाँहरूसँगको संवादसँगै संविधान कहिलेको यो अहिलेको कुराकानी यहीँ सकिन्छ।